एकादेशको दुर्गम गाउँमा बस्ने एउटा गरिब बाबु छोराको जीवनले सम्पूर्ण राज्यको सोच नै बदलिदियो। आउनुहोस् सुरुवात गरौँ बुद्धि र करुणाले भरिएको यो प्रेरणादायी कथा खरानीको डोरी। एका देशको दुर्गम गाउँमा बाबु छोरा मात्र भएको एउटा सानो परिवार थियो। बाबुको नाम आङदाबा र छोराको नाम आङफुर्बा थियो। उनीहरू निकै गरिब थिए। उनीहरूसँग सम्पत्तिको नाउँमा एउटा सानो घरबाहेक अरू केही पनि थिएन। बाबु छोरा दुवै ज्याला मजदुरी गरेर जीवन चलाउँथे। त्यस देशमा धेरै पहिलेदेखि नै अशक्त बाबुआमालाई बुढेसकालमा जिउँदै जङ्गलमा लगी अलपत्र रूपमा छोड्ने परम्परा रहेछ। यसलाई सरकारले पनि कानुनी मान्यता दिएको रहेछ। जङ्गलमा छोडिएका बुढाबुढी कतै पनि हिँडडुल गर्न नसक्ने र केही दिन बाँचेर भोकभोकै मर्ने गर्दा रहेछन्। आङदाबा पनि कालान्तरमा बुढो भयो र काम गर्न नसक्ने अवस्थामा पुग्यो। त्यहाँको चलन अनुसार आङफुर्बाले बुढो बाबुलाई पिठ्यौँमा बोकेर जङ्गलतर्फ लाग्यो। लामो यात्रा पार गरेर जङ्गलमा आङफुर्बाले बुढो बाबुलाई बिसायो। त्यहाँ पानीको सानो खोपिल्टो पनि थियो। उसले साथमा घरबाट ल्याएको सामलतुमल बुढो बाबुलाई दियो र घाम पानीबाट जोगिन स्याउलाको ओतको पनि व्यवस्था मिलायो। अब आङफुर्बाले बाबुसँग बिदा लिएर घर फर्किने विचार गर्यो। बस्नुहोस् है बुबा, अब म घर फर्किन्छु, यहाँको चलन यस्तै हो। यसो भन्दा आङफुर्बाको आँखामा गहभरि आँसु थियो। आङदाबा पनि केही बोल्न सकेनन्। उसले पनि आँसु ओभाइसकेका आँखा मिच्यो। बाबु छोरा दुवैलाई छुट्टिन निकै मुस्किल परेको थियो। आङफुर्बातिर हेरेर आङदाबाले भन्यो, जा त जा, फेरि घर पुग्न रात पर्ला, बाटो बिराउलास् कि भनेर बाटोमा बुट्यानका मुनाहरू भाँचेर मिल्क्याएको छु, त्यसलाई ख्याल गरेर जानु। गाउँ निस्कने बाटो कतै अल्मलिने कुरो आउँदैन, तँ सजिलै गाउँ निस्कन सक्छस्। बाबुको यस्तो अक्कलको बारेमा आङफुर्बाले कुनै कल्पनासम्म गरेको थिएन। पिठ्यौँमा बोकेर ल्याउँदा बुढा बाबु बाटाको आसपासका बुट्यानका मुनाहरू किन भाँच्छन् भन्ने कुरा भने उसलाई लागेको थियो। अब झन आङफुर्बा धर्म सङ्कटमा पर्यो। आफूप्रतिको बाबुको यस्तो अगाध मायाले गर्दा फर्किन उचालेका आङफुर्बाको पाइलो अगाडि बढ्न सकेन। उसले आफूलाई धिक्कार्यो। आफ्नो देशको यस किसिमको चलन पनि उसलाई मन परेन। अशक्त हुँदैमा यस्तो घनघोर जङ्गलमा बाबुलाई अलपत्र छोडेर आफू मात्र एक्लै घर फर्किन उसलाई आफ्नो मनले दिएन। उसले छरछिमेकीले समेत सुइँको नपाउने गरी बुढो बाबुलाई घरमा नै लुकाएर पाल्ने विचार गर्यो। जङ्गलमा पुर्याएको बाबुलाई पिठ्यौँमा बोकेर हतार हतार फेरि आङफुर्बा घरतिर लाग्यो। अशक्त बाबुलाई लुकाएर आङफुर्बाले पालेको केही दिन भइसकेको थियो। खरानीको डोरी बाटेर ल्याउने व्यक्तिलाई सरकारी खजानाबाट धेरै धन सम्पत्ति बक्सिस दिनुको साथै उसित राजकुमारीको विवाह समेत गरिदिने राजाबाट घोषणा भयो। राजाले यस किसिमको घोषणा आफ्ना प्रजाहरू कतिसम्म जुक्तिवाल रहेछन् त्यसको जानकारी लिन गरेका थिए। राजाका सिपाहीहरू राजाको त्यो घोषणा सुनाउन झ्याली र झ्याम्टा बजाउँदै गाउँघरको घर दैलोसम्म पुगे। राजाको यो घोषणा आङफुर्बाले पनि सुन्यो। उसले सबै कुरा आफूले लुकाएर राखेका बाबुलाई बतायो। गरिब र अविवाहित भएकाले आङफुर्बाका लागि यो अवसर निकै नै महत्त्वपूर्ण मानिनु स्वाभाविक नै थियो। आङदाबाले छोरालाई खरानीको डोरी बाट्ने जुक्ति बतायो। बाबुले भने बमोजिम आङफुर्बाले मस्याइलो सानो फ्ल्यागको दुवै छेउमा काँटी ठोक्यो र बाबियोको खिरिलो डोरीको तान लगायो अनि पुरै सल्किने किसिमबाट त्यो डोरी बाट्यो। डोरी नभन्दै जलेर खरानी भयो। उसले त्यसपछि त्यो फ्ल्यागलाई नहल्ल्याइकन राजा कहाँ लग्यो। यो देखेर राजा धेरै खुसी त भए, तर घोषणा बमोजिमको बक्सिस दिने कुरा भने गरेनन्। आङफुर्बालाई 7 दिनभित्र सम्पन्न गर्न भनी राजाले अर्को जुक्ति लगाउने समस्या दिए। आङफुर्बाले दुवै बराबर गोलाइ भएको काठको लट्ठीको फेद र टुप्पो पत्ता लगाउनु पर्ने भयो। पत्ता लगाउन नसके ज्यानै लिने कुरा राजाले भनेका थिए। आङफुर्बाले त्यो सबै कुरा पनि बेलुका घर गएर बाबुलाई सुनायो। यसपटक ऊ अलि बढी चिन्तित देखिएको थियो। सबै समाधान हुन्छ, पिर नगरी सुत, आङदाबाले छोरालाई भने। फुर्बा भोलिपल्ट बिहान सदाको भन्दा सबेरै उठ्यो। उसको अनुहार अलिक निन्याउरो थियो। राजाको आदेश अलिकति पनि तलमाथि भयो भने ज्यानै जान सक्छ भन्ने उसलाई लागेको थियो। राजाको अगाडि बाबाकी दुलै भन्ने कुरा पनि उसले राम्ररी बुझेको थियो। उसले बुढो बाबुसँग लट्ठीको फेद टुप्पो छुट्याउने उपाय सोध्यो। आङदाबाले लट्ठीलाई ठिक बीचबाट डोरीले बाँध्न र डोरी हातमा लिएर त्यसलाई पोखरीमा बिस्तारै डुबाउन भन्यो। पानीमा सर्वप्रथम डुबेको भाग फेद र पछि डुबेको भाग टुप्पो हुने कुरा पनि आङदाबाले छोरालाई बताइदियो। आङफुर्बाले बाबुले भने बमोजिम लट्ठीको फेद टुप्पो फेतला पारेर राजा कहाँ जाहेर गर्यो। चित्त बुझ्दो कुरा जाहेर भएकाले राजा यसपटक पनि निकै खुसी भए, तर पहिलेकै जस्तो घोषणा बमोजिमको बक्सिस भने दिएनन्। बरु उल्टै एक थप समस्या राजाले 3 महिनाभित्र सम्पन्न गर्नका लागि भने। समस्या यस प्रकार थियो। बजाएर त सबै बाजा बज्छन्, तर नबजाइकन बज्ने बाजा कुन हो? त्यस किसिमको बाजा राजा कहाँ आङफुर्बाले दाखिला गर्नुपर्ने भयो। आङफुर्बा भने अब दिक्क भइसकेको थियो। चोक्टा खान गएको झोलमा डुबेर मर्नुपर्ने भयो भन्ने उसलाई लाग्यो। तर आङदाबाले उसलाई यो काम पनि सजिलै सम्पन्न हुन सक्छ भनेर आश्वासन दियो र धैर्य गर्न र हरेस नखान भन्यो। अगाडि आइपरेका कामहरू बुद्धिमानी ढङ्गबाट सम्पन्न गर्दै जानुपर्छ, तब मानिस हुनुको सार्थकता यसैमा रहेको छ। आङदाबा यही कुरा सधैँजसो आफ्नो छोरालाई भन्ने गर्थ्यो। नबजाइकन बज्ने बाजाको व्यवस्था मिलाउने उपाय पनि उसले छोरालाई बताइदियो। आङफुर्बाले सानो प्वाल भएको सिमलको हुँडलाई गोहराको पातलो छालाले दुवैतर्फबाट मोरेर त्यसमा मौरी पालन गर्यो। घारको प्वालबाट मौरीहरू बाहिर जान सक्दैनथे, सास फेर्नसम्म भने सक्थे। भुनुनु आवाज निकाल्दा र पातलो छालामा मौरीहरूले ठक्कर दिँदा सङ्गीतको मिठो स्वर सुनिन्थ्यो। उसले 3 महिनाभित्रै आफ्नो हातले मौरीको त्यो घार राजाको हातमा होसियारीपूर्वक हस्तान्तरण गर्यो। राजाले पनि आङफुर्बाले दिएको मौरीको घारलाई यसले के के न ल्यायो भन्दै आफ्नै हातले ग्रहण गरे। आङफुर्बाको हातबाट राजाको हातमा मौरीको घार सुम्पिँदा हुँड हल्लियो र घारका मौरीहरू घारभित्र भुनभुनाए। मौरीहरूले पातलो छालामा स्पर्श गर्दा र भुनुनु आवाज निकाल्दा त्यस घारबाट मिठो सङ्गीतको सुरिलो धुन निस्कियो। यस किसिमको नबजाइकन बज्ने बाजा पाउँदा राजा आङफुर्बाबाट निकै प्रभावित भए। तर यी सबै कामहरू आङफुर्बाको बुद्धिबाट नै सम्पन्न भएको भन्ने कुरामा राजालाई विश्वास भने भएन र राजाले वास्तविकता भन्न चाहे। आङफुर्बा दोधारमा पर्यो। साँचो कुरा बताउँदा सरकारी कानुन उल्लङ्घन गरेको र रहस्य खुल्न गई घरमा लुकाएर राखेका बाबुलाई फेरि जङ्गलमा धपाउनु पर्ने र आफू पनि सजायको भागी हुनुपर्ने सम्भावना छ। झुटो बोलौँ, राजाको सामु वास्तविकता लुकाउने सामर्थ्य आफूमा छैन। यस्तो स्थितिमा उसले वास्तविकता पनि नबताउने र पुरस्कारको लोभ पनि नगर्ने इच्छा राजालाई जाहेर गर्यो। तर राजाले यो कुरा स्वीकार गरेनन्। अन्त्यमा आङफुर्बाले केही नलागी सबै भयभरको वास्तविक कुरा राजालाई बतायो। तर आफू र आफ्ना बाबुलाई कुनै किसिमको सजाय नगर्न राजासँग अनुरोध पनि गर्यो। आङफुर्बाको कुरा सुनेर राजा एक क्षण त अलमलमा परे। अशक्त बुढाबुढीलाई जङ्गलमा धपाउने कानुन कसको पालामा बने र कुन रूपमा लागू भइरहेको थियो त्यसबारेमा राजालाई केही ज्ञान थिएन। राजाले मन्त्रीलाई बोलाएर सोधे। धेरै पुरानो परिपत्रको आधारमा त्यस किसिमको प्रचलन धेरै समय अगाडिदेखि चल्दै आएको कुरा मन्त्रीले पनि राजासँग बिन्ती बिसाए। अब आइन्दा काम गर्न नसक्ने बुढाबुढीलाई घर निकाला नगर्नु। उनीहरूको अनुभव पछिल्लो पुस्ताका लागि महत्त्वपूर्ण हुन आउँछ। उनीहरूका अर्ती उपदेशलाई सल्लाहको रूपमा स्वीकार गर्नु। त्यस्ता बुढापाकाको कदर भएमा देउता पनि खुसी हुन्छन् भनेर राज्यका सबै प्रजालाई सुनाउनु।
राजाले यस किसिमको घोषणा तत्काल लागू गर्न मन्त्री महोदयलाई आदेश दिए। आदेशअनुसार राजाको घोषणा सम्पूर्ण राज्यभरमा तुरुन्तै प्रचार प्रसार भयो। आङ फुर्बाको विवाह पनि पूर्व शर्त बमोजिम राजकुमारीसँग सम्पन्न भयो। आङदाबालाई पनि सम्मान साथ दरबारमा भित्र्याइयो र सल्लाहकार बनाइयो। त्यसपछि आङदाबा र आङफुर्बा दुवै बाबु छोरा सुखपूर्वक दरबारमा रहन थाले। यो कथाले हामीलाई यो सिकाउँछ कि बुढाबुढी बोझ होइनन्, उनीहरू अनुभवको खजाना हुन् र समाजका मार्गदर्शक हुन्। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया लाइक गर्न नबिर्सिनुहोला। यस्ता भावनात्मक र शिक्षाप्रद कथाहरू सुन्नका लागि च्यानल सब्सक्राइब गर्नुहोस्। यहाँसम्म सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।